Hello everyone, Anish here. So मैले यो च्यानलमा भिडियो बनाएको थिएँ फरेक्स ट्रेडिङ नेपालमा लिगल छ कि छैन भनेर हैन, कुन कुन तरिकाले लिगल छ, कुन कुन तरिकाले लिगल छैन भनेर। सो त्यहाँनिर चाहिँ एउटा क्वेसन आएको थियो, जुन तरिका लिगल छ त्यो तरिकाबाट एउटा क्वेसन आएको थियो कि नेपालमा हामीले लिगली चाहिँ पेमेन्ट भित्राउन मिल्छ कि मिल्दैन नेपाली ब्याङ्क अकाउन्टमा, लाइक पछि गएर केही पनि इस्यु नहोस् हैन, नेपाली ब्याङ्क अकाउन्टमा डाइरेक्टली पेमेन्ट भित्राउन मिल्छ कि मिल्दैन एन्ड कसरी भित्राउने भन्ने कुरा है। सो त्यो कुरा चाहिँ म आज यो भिडियोमा एक्सप्लेन गर्नेछु है। सो यो मेरो नयाँ च्यानल हो अचिभर नेपाल है। तपाईँले चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस् एन्ड बेल आइकनलाई पनि अलमा सेट गर्न नबिर्सिनु होला है। सो तपाईँले फरेक्स ट्रेडिङको बारेमा जान्नु छ, फरेक्स ट्रेडिङको बारेमा सिक्नु छ भने चाहिँ यो च्यानल धेरै काम लाग्नेछ, because नेपालमै फरेक्स ट्रेडिङको बारेमा नभएको कन्टेन्टहरू चाहिँ म यो च्यानलमा लिएर आउनेछु फर फ्री अफ कस्ट है। First thing is forex trading legal छ नेपालमा छैन भनेर चाहिँ तपाईँले यो भिडियोलाई गएर चेकआउट गर्न सक्नुहुन्छ। चेकआउट गरिसकेपछि चाहिँ जुन तरिका मैले भनेको छु त्यहाँबाट चाहिँ तपाईँले लिगल्ली नेपालमा पैसा भित्राउन सक्नुहुन्छ, कुनै पनि गाह्रो हुँदैन, जुन मैले पफर्मवाला तरिका भनेको छु है। सो त्यहाँ मैले के भनेको थिएँ त्यो भिडियोमा, तपाईँले पफर्मबाट चाहिँ ट्रेडिङ गर्न सक्नुहुन्छ। पफर्मबाट ट्रेडिङ गरिसकेपछि तपाईँले जुन प्रफिट जेनेरेट गर्नुहुन्छ $400 अथवा $500 जतिसुकै होस् होइन, त्यो प्रफिटलाई चाहिँ डाइरेक्टली नेपाली ब्याङ्क अकाउन्टमा चाहिँ ल्याउन सक्नुहुन्छ भनेर मैले त्यो भिडियोमा भनेको थिएँ। बट कसरी ल्याउने होइन, ल्याउने कसरी, सो त्यो प्रोसेस चाहिँ म आज तपाईँलाई भनिदिन्छु। फर्स्ट थिङ is हामीले के बुझौँ भन्दाखेरि प्रपफर्म के हो, इन्टरनेसनल कम्पनी हो होइन। हामीले इक्जाम अप्लाई गर्यो, इक्जाम अप्लाई गरिसकेपछि हामी पास भयो, पास भइसकेपछि उसले हामीलाई पैसा दिन्छ होइन, $5,000 अथवा $10,000 उसले हामीलाई के दिन्छ, पैसा दिन्छ। त्यो पैसामा हामीले ट्रेडिङ गर्छौँ। त्यो हाम्रो नेपालको पैसा होइन, हामीले नेपाली पैसा कहीँ पनि इन्क्लुड गरेको छैनौँ है। सो त्यो मान्छे हामीले पैसा दियो, त्यसमा हामीले प्रफिट गऱ्यौँ होइन, त्यो प्रफिटमा हामीले सेयर राख्यौँ होइन, त्यो प्रफिट हामीले लियौँ, 80% 90% हाम्रो हुन्छ त्यो प्रफिटमा है। जस्तै $500 गऱ्यो भने 80% टु 90% चाहिँ हाम्रो हुन्छ एन्ड 10% त्यो कम्पनीले लग्छ है। अब जुन यो 90% छ होइन, $500को जुन 90% छ अथवा 80% छ, यसलाई हामीले नेपाली ब्याङ्क अकाउन्टमा कसरी लिएर आउने लिगल वेमा है, कसरी लिएर आउने भन्दाखेरि हामीले यहाँनिर राइज अकाउन्टको युज गर्न सक्छौँ है। सो यो राइज भन्ने एउटा के भन्छ अरे पेमेन्ट गेटवे भनौँ अथवा पेमेन्ट अप्सन हो भनौँ, गेटवे चाहिँ नभनौँ, एउटा इन्टरनेसनल पेमेन्ट हो भनौँ होइन, जुनले चाहिँ हाम्रो जुन विड्रो गर्छौँ पफर्मबाट होइन, त्यो पफर्मबाट विड्रो गर्ने बेलामा चाहिँ हामीले राइज अकाउन्टबाट गर्छौँ। किन भन्दाखेरि क्रिप्टो नेपालमा लिगल छैन। सो हामीसँग अन्तिम अप्सन भनेको यही राइज अकाउन्ट नै हो है। सो हामीले जति पनि प्रफिट गर्छौँ त्यसलाई के गर्छौँ, राइज अकाउन्टमा विड्रो गर्छौँ एन्ड राइज अकाउन्टबाट चाहिँ हामीले डाइरेक्टली नेपाली ब्याङ्क अकाउन्टमा लिन मिल्छ है। सो राइज अकाउन्ट चाहिँ अहिले मेन्टेनेन्समा छ, त्यही भएर म तपाईँले देखाउन सक्दिनँ अहिले होइन, देखाउन मिल्दैन। बट तपाईँले पफर्मबाट राइज अकाउन्टमा विड्रो गरेर नेपाली ब्याङ्क अकाउन्टमा ल्याउन मिल्ने चाहिँ युट्युबमा जति पनि भिडियो भेटाउनुहुन्छ तपाईँले एकचोटि गएर सर्च गर्नुहोस् होइन, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ कि कसरी पफर्मबाट राइज अकाउन्टमा पैसा ल्याउने एन्ड राइज अकाउन्टबाट चाहिँ नेपालीमा ल्याउने भनेर है। But the main thing is तपाईँले जब राइज अकाउन्टबाट नेपाली ब्याङ्क अकाउन्टमा पैसा ल्याउनुहुन्छ, एकचोटि तपाईँको अकाउन्ट फ्रिज हुन्छ। यस, फ्रिज हुन्छ। किन फ्रिज हुन्छ भन्दाखेरि ब्याङ्कले के हेर्छ भन्दाखेरि ओके एउटा इन्टरनेसनल पेमेन्ट आएको रहेछ होइन, इन्टरनेसनल पेमेन्ट आएको रहेछ, त्यो इन्टरनेसनल पेमेन्ट चाहिँ कहाँबाट आयो भनेर चाहिँ हामीले स्रोत खुलाउनु पर्ने हुन्छ है। जस्तै पफर्मबाट हामीले विड्रो गर्यो, प्रफर्मबाट राइजमा लियो, अनि अब राइजमा त डलरमा आउँछ नि त। जस्तै प्रफर्ममा हामीले प्रफिट केमा गर्छौँ, डलरमा गर्छौँ, त्यो प्रफिटलाई के गर्छौँ, राइज अकाउन्टमा डलरमै विड्रो गर्छौँ है। अब यो राइज अकाउन्टबाट चाहिँ उसले नेपाली ब्याङ्क अकाउन्टमा पठाइदिन्छ, त्यो डलरलाई नेपाली रुपिजमा कन्भर्ट गरेर है, नेपाली रुपिजमा मतलब आरएसमा कन्भर्ट गरेर पठाउँछ। जब ब्याङ्कले हेर्छ कि ओके यहाँनिर डलर चाहिँ नेपाली रुपिजमा कन्भर्ट भएको रहेछ, त्यही भएर चाहिँ ब्याङ्कले अलिकति शङ्का हान्छ कि कहाँबाट आयो यो पैसा भनेर होइन। सो उसले चाहिँ स्रोत खुलाउन भन्छ कि तपाईँको एउटा इन्टरनेसनल पेमेन्ट आएको रहेछ डलरमा, सो यो स्रोत के हो भनेर चाहिँ एकचोटि मात्रै खुलाउन भन्छ, मल्टिपल टाइम भन्दैन, एकचोटि मात्रै होइन। सो तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि जब तपाईँले प्रफर्मबाट विड्रो गर्नुहुन्छ नि, प्रफर्मबाट राइज अकाउन्टमा विड्रो गर्नुहुन्छ नि, तपाईँले त्यो प्रफर्ममा चाहिँ राइज अकाउन्ट एड गर्नुहुन्छ।
एड गरिसकेपछि बल्लको विथड्र गर्ने हो त, होइन? सो त्यो राइज अकाउन्ट तपाईँले पर्फर्ममा एड गरिसकेपछि चाहिँ तपाईँको इमेलमा चाहिँ एउटा के भन्छ अरे फर्म आउँछ। फर्म त नभनौँ, एउटा त्यो के भन्छ त्यसलाई, कन्ट्र्याक्ट आउँछ बेसिकली, होइन? राइज अकाउन्ट र पर्फर्म चाहिँ तपाईँको दुईटाको कन्ट्र्याक्ट आउँछ है। अनि त्यो कन्ट्र्याक्ट चाहिँ तपाईँले के गर्नु पर्यो, आफ्नो ब्याङ्कमा गएर चाहिँ एउटा फर्म भर्नुपर्ने हुन्छ। त्यो फर्म भरेर त्यो कन्ट्र्याक्ट पनि त्यसमा चाहिँ दिइदिनु पर्यो, त्यो फर्म सँगसँगै कन्ट्र्याक्ट पनि त्यसमा दिइदिनु पर्यो, होइन? अनि त्यो फर्ममा के लेख्ने भन्दाखेरि डाइरेक्ट फरेक्स ट्रेडिङ लेख्ने होइन, त्यो फर्ममा चाहिँ के लेख्नुपर्छ भन्दाखेरि पर्फर्मेन्स फी हो भनेर लेख्नुपर्छ। किन? किन भन्दाखेरि तपाईँले डाइरेक्ट फरेक्स ट्रेडिङ लेख्न मिल्दैन। फरेक्स ट्रेडिङ कुन बेला लेख्ने हो? जब आफ्नो पैसा तपाईँले लगाएर त्यो फरेक्स ट्रेडिङ गर्दै हुनुहुन्छ भने त्यो फरेक्स ट्रेडिङ हो। तर अहिले तपाईँले के गरिराख्नु भएको छ, एउटा कम्पनीको पैसामा ट्रेडिङ गरिराख्नु भएको छ। सो यो त तपाईँले एउटा कम्पनीको लागि पर्फर्म गर्नुभएको हो नि त। राम्रोसँग बुझ्नुहोस् है, पैसा कसको हो? कम्पनीको, होइन? सो त्यो कम्पनीको पैसामा तपाईँले पर्फर्म गर्नुभयो, त्यसमा प्रफिट निकाल्नुभयो, अनि त्यो प्रफिटलाई चाहिँ आफ्नो नेपाली ब्याङ्क अकाउन्टमा विथड्र गर्दै हुनुहुन्छ। एन्ड जब त्यो अकाउन्ट फ्रिज हुन्छ, एकचोटि मात्रै फ्रिज हुन्छ, होइन? त्यसपछि तपाईँले एउटा फर्म दिन्छ त्यो ब्याङ्कले भर्नको लागि। त्यो फर्ममा चाहिँ तपाईँले के लेख्नु पर्यो? फ्रिल्यान्सिङ लेख्नु पर्यो अथवा पर्फर्मेन्स फी लेख्नु पर्यो। फरेक्स ट्रेडिङ लेख्न मिलेन है। कि त फ्रिल्यान्सिङ लेख्नुहोस् कि त पर्फर्मेन्स फी लेख्नुहोस् है। तपाईँले फ्रिल्यान्सिङ गर्दै हुनुहुन्छ, अरू कम्पनीको लागि काम गर्दै हुनुहुन्छ। एन्ड तपाईँले यो लेखेर जुन त्यो कन्ट्र्याक्ट छ राइज अकाउन्ट र तपाईँको त्यो पर्फर्मको जुन कन्ट्र्याक्ट छ, जुन तपाईँको इमेलमा आउँछ, त्यो कन्ट्र्याक्टलाई पनि यो सँगसँगै सबमिट गरिदिनुहोस् है। यति भइसकेपछि तपाईँको 24 आवर्स टु 1-2 दिन लगाउँछ होला ब्याङ्कले, त्यसपछि त्यो अकाउन्ट अनफ्रिज हुन्छ एन्ड तपाईँको पैसा पनि अनफ्रिज हुन्छ। त्यसपछि तपाईँले अनफ्रिज पैसा चाहिँ युज गर्न सक्नुहुन्छ। त्यसपछि आफ्नो पैसा तपाईँले मजाले युज गर्न सक्नुहुन्छ है। त्यसपछि अबदेखि चाहिँ तपाईँले जति पनि पे आउट लिनुहुन्छ, जति पनि राइज अकाउन्टमा पैसा लिनुहुन्छ, जतिचोटि पनि आफ्नो ब्याङ्कमा के भन्छ अरे विथड्र गरे पनि तपाईँको अकाउन्ट अब कहिले पनि फ्रिज हुँदैन। तपाईँले चाहिँ के भन्छ डाइरेक्टली नेपाली ब्याङ्क अकाउन्ट चाहिँ मजाले युज गर्न सक्नुहुन्छ। सो एकचोटि मात्रै झन्झट हुन्छ होइन, अनि एकचोटि चाहिँ यो कुरा गरिसकेपछि चाहिँ अबदेखि कहिले पनि झन्झट हुँदैन है। सो यही प्रोसेस हो। यो प्रोसेसबाट चाहिँ तपाईँले डाइरेक्टली पर्फर्मबाट चाहिँ नेपाली ब्याङ्क अकाउन्टमा विथड्र गर्न सक्नुहुन्छ, बिचमा चाहिँ राइज अकाउन्टको हेल्पबाट है। सो राइज अकाउन्टको हेल्पबाट चाहिँ तपाईँले डाइरेक्टली नेपाली पैसामा विथड्र गर्न मिल्यो है। यसमा चाहिँ टोटल्ली लिगल प्रोसेस हो। तपाईँले त्यो क्रिप्टो अप्सन युज नगर्नुहोस्, केही पनि युज नगर्नुहोस्, डाइरेक्ट राइज अकाउन्ट युज गर्नु, because crypto चाहिँ नेपालमा ब्यान्ड छ है। नेपालमा टोटल्ली ब्यान्ड छ क्रिप्टो, त्यही भएर तपाईँले क्रिप्टो चाहिँ युज गर्न मिलेन। सो I hope तपाईँलाई चाहिँ क्लियर भयो होला कि हामीले फरेक्स ट्रेडिङबाट नेपालमा कसरी लिगली वेमा चाहिँ विथड्र गर्ने भनेर है। So that's it. अरू पनि केही छ भने चाहिँ तपाईँले मलाई सोध्न सक्नुहुन्छ। And please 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 यो भिडियोलाई चाहिँ सेयर गर्नुहोस्, यो भिडियोलाई लाइक गर्नुहोस्, because यस्तो इन्फर्मेसन चाहिँ तपाईँले I don't think कसैले दिन्छ होला होइन, यति राम्रोसँग बुझाएर। सो प्लिज यो भिडियोलाई चाहिँ सकेसम्म सेयर गर्नुहोस् होइन, आफ्नो साथीहरूतिर सेयर गर्नुहोस्। एन्ड ट्रेडिङ गर्दै हुनुहुन्छ भने ओके साथी अब हामी ट्रेडिङ गरौँ न त भन्न पनि सक्नुहुन्छ होइन। एन्ड यस तपाईँलाई पर्फर्म किन्नु छ होइन, पर्फर्मको डिस्काउन्ट कुपन कोडहरू चाहियो भने मैले डिस्क्रिप्सनमा लिङ्क हालिदिनेछु, जहाँबाट तपाईँले मेरो लिङ्कको थ्रुबाट एन्ड मेरो कुपन कोड युज गरेर चाहिँ आफ्नो पर्फर्म अकाउन्ट किन्न सक्नुहुन्छ, त्यसमा प्र्याक्टिस गर्न सक्नुहुन्छ, त्यसबाट पे आउट लिन सक्नुहुन्छ। ओके, त्यसमा केही डिस्काउन्ट्सहरू पनि तपाईँहरूले पाउनुहुन्छ। सो डिस्क्रिप्सनमा लिङ्क छ, तपाईँले त्यहाँबाट चाहिँ पर्चेस गर्न नबिर्सिनु होला है। सो यो च्यानललाई पनि सब्सक्राइब गरेर राख्नु, it's too much लो होइन, 25 मात्रै सब्सक्राइबर छ। एन्ड प्लिज है सेयर चाहिँ गर्नु होला। ओके, because यस्तो इन्फर्मेसन चाहिँ म लिएर आउनेछु free of cost for you होइन। सो सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। So that's it for this video. I hope तपाईँले बुझ्नुभयो होला कि पर्फर्मबाट हामीले नेपाली अकाउन्टमा चाहिँ कसरी के भन्छ अरे पैसा लिएर आउने भनेर है। And the main thing is यो राइज अकाउन्ट चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ है। तपाईँसँग नागरिकता छ, तपाईँसँग पासपोर्ट छ भने चाहिँ तपाईँले यो राइज अकाउन्ट चाहिँ भेरिफाई गर्न सक्नुहुन्छ एन्ड यहाँबाट पैसा लिन सक्नुहुन्छ। Okay, so that's it.